Okay, so we were supposed to meet several months ago, but lots of different things we couldn't meet.
हामी त केही महिना अगाडि नै भेट्न पर्थ्यो, तर अब धेरै कुराहरू आयो बिचमा, त्यही भएर हामी भेटघाट गर्न सकेनौँ।
So we have started by studying the Hebrew alphabets,
हामीले चाहिँ हिब्रू वर्णमाला पढ्न गरेर त सुरु गरेको थियो पहिला।
and then we all had many different video assignments which you did,
त्यसपछि तपाईँले भिडियोको कामहरू पनि गर्नुभयो, भिडियो असाइनमेन्ट गर्नुभयो त्यसको।
and you did very good homework and
अनि तपाईँले एकदमै राम्रो होमवर्क गर्नुभयो घरमा बसेर।
practical work in the ministry. अनि तपाईँले व्यवहारिक रूपमा सेवकाईमा चाहिँ कसरी व्यवहारिक रूपमा त्यसलाई चलाउने हो त्यसरी चलाउनु भयो तपाईँहरूले। Now these 2 days we have already studied the 22 alphabets.
हामीले चाहिँ 22वटा वर्णमाला चाहिँ हामीले पढिसकेको छ पहिला,
Now we're going to study the numbers of each alphabet.
तर हरेक वर्णमालाको चाहिँ अङ्क चाहिँ के हो त्यो चाहिँ अब चाहिँ हामी पढ्नेछौँ,
Okay? Because Hebrew is different from other languages.
किनभने हिब्रू चाहिँ अरू भाषाभन्दा एकदमै भिन्न छ।
They don't have like 1, 2, 3, 4 numbers like us. अनि अब अरू भाषामा चाहिँ 1, 2, 3, 4 भन्ने सङ्ख्याहरू हुन्छ,
तर उनीहरूको चाहिँ त्यो वर्णमाला नै उनीहरूको सङ्ख्या हो या अङ्क हो।
Okay, so let's read Psalm chapter 90, verse 12.
हामी भजन सङ्ग्रह 90:12 पढौँ।
Now, this is our foundational Bible verse.
यो चाहिँ हाम्रो जग हो है त, यो बाइबल पद चाहिँ हाम्रो जग हो।
And in English it says, "So teach us to number our days that we may gain a heart of wisdom."
भजन सङ्ग्रह 90:12 है।
Go ahead.
यहाँ यसो लेखेको छ, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदयमा प्राप्त गर्न सकौँ।
So to get a heart of wisdom,
अनि हामीले त्यो बुद्धिको हृदय पाउनको लागि चाहिँ
God wants to teach us how to number our days.
अनि परमेश्वरले चाहिँ हामीलाई सिकाउन चाहनुहुन्छ हाम्रो आयु चाहिँ कसरी सङ्ख्या गर्ने भनेर।
See, when we study mathematics in college and school,
अनि हामीले चाहिँ के अरे कलेज स्कुलमा चाहिँ म्याथहरू पढ्छौँ हामीले।
that is for how to go to the shop and buy things and applied mathematics, how to apply it in practical life.
अनि त्यो स्कुलमा सिक्ने चाहिँ के को लागि हुन्छ भन्दाखेरिमा चाहिँ पसलमा गएर कति किनेर कति फिर्ता आउने या कति दिएर कति फिर्ता आउने, त्यो चाहिँ जीवनको लागि चाहिँ काम लाग्छ त्यो कुरा चाहिँ।
But God's numbers
तर परमेश्वरको सङ्ख्याहरू चाहिँ जुन चाहिँ बाइबलमा भेटाउँछौँ
found in the Bible, God wants to teach us through that numbers how to get a heart of wisdom.
त्यो सङ्ख्याहरू चाहिँ परमेश्वरले यो सिकाउन चाहनुहुन्छ कि हामीले चाहिँ बुद्धिको हृदय चाहिँ कसरी पाउने भनेर चाहिँ त्यो सिकाउन चाहनुहुन्छ सङ्ख्याहरूबाट।
So the next 2 days we're going to go on a journey from Aleph, which is 1.
अब यो 2 दिनमा चाहिँ हामीहरू यात्रामा जानेछौँ। यो एलएफबाट सुरु गर्नेछौँ जुन चाहिँ सङ्ख्या 1 हो।
Then number 2 is Beth.
त्यसपछि सङ्ख्या 2 चाहिँ बेत, त्यसपछि अङ्क 3 चाहिँ गिमेल,
Number 3 is Gimel. Number 4 is Dalet.
4 number अङ्क चाहिँ दालेत,
And then we come to the 22nd one
त्यसपछि 22औँ अङ्कमा आउनेछौँ।
and the Tav, which is number 400.
अनि त्यो ताव भनेको चाहिँ जुन चाहिँ अङ्क चाहिँ 400 हो।
Now, why did God do this?
अनि परमेश्वरले यो किन गर्नुभयो त?
We are not studying numerology.
अनि हामीले चाहिँ यो के अरे नम्बरको बारेमा सिकेको होइन, यो सङ्ख्याहरूको बारेमा सिक्न लागेको होइन अहिले।
We are not worshipping numbers, astrology.
अनि एस्ट्रोलोजी भन्ने एउटा विषय छ, त्यो चाहिँ सङ्ख्याहरूलाई पुज्छ, उनीहरूले पूजा गर्छन्।
There is a Jewish cult group called Kabbalah, bad teaching.
अनि यहुदी एउटा कल्ट के अरे समूह छ जसको नाम चाहिँ कबाला हो। अनि त्यो चाहिँ एकदमै नराम्रो शिक्षाहरू सिकाउँछ त्यसले।
They worship the numbers.
अनि उनीहरूले चाहिँ सङ्ख्याहरूलाई, अङ्कहरूलाई नै उनीहरूले प्रशंसा या पुज्छन्।
And they also worship the alphabets.
अनि त्यसपछि वर्णमालाहरूलाई नै उनीहरूले पुज्छन्।
You see, if you have many different religions, they'll tell you, this is not a good day for you to be married. This is a bad day for you to be married.
अनि तपाईँले कतिवटा धर्महरूमा, कतिवटा संस्कृतिमा हेर्नुहुन्छ कि उनीहरूले भन्छ कि ए यो दिनमा चाहिँ तिमीहरूले विवाह गर्नुहुन्न, यसमा त लगन लागेको छैन, अर्को दिनमा विवाह गर्नुपर्छ, यो त लगनको दिन हो भनेर भन्छन्।
Then the girl and boy, they have to look at their stars, whether their stars align.
then it's a good match. If the person says that's not a good match, then they don't get married.
अनि उनीहरूले चाहिँ भन्छ, ओ हाम्रो तारा हेरौँ या राशिफल हेरौँ, होइन, यो मिल्छ कि मिल्दैन, मिलेको छ भने हामी बिहा गर्न सकिन्छ, नत्र यो कुराहरू मिलेको छैन भने चाहिँ हामी बिहा गर्न सकिँदैन भन्छ।
God is teaching us not to worship numbers,
अनि परमेश्वरले चाहिँ हामीलाई यो सिकाउन चाहनुहुन्छ कि सङ्ख्यालाई प्रशंसा गर्ने होइन, पुज्ने होइन,
but God wants to teach us about our life through numbers.
तर परमेश्वरले चाहिँ हाम्रो जीवन चाहिँ त्यो सङ्ख्याहरूद्वारा चाहिँ सिकाउन चाहनुहुन्छ।
Okay? How does He want to teach us about numbers?
अब कसरी चाहिँ सङ्ख्याहरूद्वारा हाम्रो जीवन सिकाउन चाहनुहुन्छ त?
Let me give an example.
म उदाहरण दिन्छु।
Psalm 90 verse 10.
अनि भजन सङ्ग्रह 19को 10, 90को 10।
Psalm 90 verse 10 says, "The days of our lives are 70 years, and if by reason of strength they are 80 years. Yet their boast is only labor and sorrow, for it is soon cut off and we fly away."
यहाँ भजन सङ्ग्रह 90को 10मा लेखाएको छ, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भयो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ।
So according to this verse,
अनि यो पद अनुसार चाहिँ
the example is we live for 70 years
अब हामी चाहिँ हाराहारीमा 70 वर्ष बाँच्छौँ होला या 80 वर्षै बाँचौँ होला अरे, एकदमै कम उमेर हो यो।
or 80 years. Very short. Then we are cut off and we die.
त्यसपछि त हामी उडेर जान्छौँ।
What does that mean?
त्यो भनेको अर्थ चाहिँ के होला?
It means that every Christian needs to die at the age of 80 or 70?
के त्यो भनेको चाहिँ हामी हरेक विश्वासीहरू चाहिँ 70 80मा मर्नुपर्ने हो र?
No, that's not correct.
यो भन्न खोजेको कुरा त्यो होइन।
That's not what it's saying over here.
यो पदले भन्न खोजेको कुरा त्यो होइन।
The word 80 is the word 8.
अनि 80 वर्ष भनेको यो शब्द छ नि, त्यो चाहिँ सङ्ख्या 8 हो।
Okay, what is 8?
8 भनेको चाहिँ के हो?
In the Bible, 8 means life.
अनि 8 भनेको चाहिँ सङ्ख्या 8 भनेको चाहिँ बाइबल अनुसार चाहिँ जीवन हो।
Okay, so God is saying, as long as you have life,
अनि परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ जबसम्म तिमीहरूसँग जीवन छ
you have to serve the Lord.
अनि तिमीहरूले चाहिँ परमेश्वरलाई सेवा गर्नुपर्छ,
Otherwise, your labor is only sorrow.
नत्र भए चाहिँ के अरे कष्ट र शोकमा मात्र तिमीहरूको दिनहरू बित्छन्।
Okay, and you will soon be cut off or die and fly away.
त्यसपछि चाँडै गएर चाहिँ कि मर्छ कि अनि मरेर बिते जान्छ।
So, the word 8
अनि 8 भन्ने त्यो शब्द चाहिँ,
and also the number 8,
अनि त्यो सङ्ख्या पनि 8 भन्ने सङ्ख्या चाहिँ
it means to make fat.
त्यो भनेको चाहिँ मोटो बनाउनु भनेको, मोटो हुनु।
Meaning not fat as in sick.
अनि त्यसपछि त्यो बिरामी मोटो होइन क्या।
To means to become fat. The word is Shimona.
अनि त्यो शब्द चाहिँ हिब्रू शब्द चाहिँ सिमोना भन्ने हो।
Shimona in Hebrew. Shimona means 8.
अनि सिमोना भनेकै 8 हो।
Okay, and it means to become healthy, to become life, full of abundance in Jesus.
त्यो भनेको चाहिँ एकदमै पौष्टिक हुनु या एकदमै जीवनभरि भरि भराउ हुनु भनेको हो।
That's what Jesus said in John 10:10.
त्यो चाहिँ यूहन्ना 10:10 येशूले त्यही भन्नुभएको छ।
Jesus said, "I've come to bring you life and life abundantly."
अनि त्यसपछि मैले संसारमा आएको छु जीवन ल्याउनलाई, जीवन पूर्ण रूपमा ल्याउनको लागि भनेर।
So 80 is a symbolical number that points to living a life full in Jesus.
अनि 80 भनेको त यस्तो सङ्ख्या हो, यो जनाउन खोजेको हो कि हामीले चाहिँ पूर्ण रूपमा चाहिँ येशूसँग जीवन जिउनु भनेको हो।
Now, we know that famous passage in the book of Revelation chapter 13, verse 11 to 18.
अनि हामीलाई यो सबैलाई थाहा छ कि प्रकाश 13को 18देखि
Till 18.
18सम्म।
Okay, it's talking about 666, Antichrist.
अनि यसमा चाहिँ 666 छाप भनेर एन्टी क्राइस्टको बारेमा भनेको छ यहाँ।
Okay, those who they'll not be able to buy or sell, they will not be able to eat or do anything without the mark of the beast.
अनि त्यसपछि त्यो पशुको छाप बिना चाहिँ कसैले किन्न पनि मिल्दैन, बेच्न पनि मिल्दैन, खान पनि मिल्दैन भनेर लेखेको छ।
Now, people are going everywhere looking, where's that number 666?
अनि सबैजना हेर्न गएछ, ऊ कसको मात्रै छ त त्यो 666 भन्ने छाप?
But the 666 means what?
यो 666 भन्ने छाप चाहिँ के हो त?
In the sixth day, humans were made.
6 दिनमा चाहिँ, छैटौँ दिनमा चाहिँ मानव जाति चाहिँ सृष्टि भएको थियो।
So that's 1 6.
त्यो चाहिँ एउटा 6 भयो।
What is the next 6?
अर्को 6 चाहिँ के हो?
the beasts of the field were also made.
त्यो दिनमा चाहिँ पशुहरू पनि, जुन हामीले देख्छौँ नि पशुहरू, जङ्गली पशु, घरपालुवा पशु, त्यो पनि त्यो छैटौँ दिनमा बनिएको थियो उनीहरू।
Okay, so first six human beings were made.
पहिलो छ चाहिँ मानव जाति जो बनिएको थियो।
Second six, the beasts were made.
त्यसपछि दोस्रो छ चाहिँ पशुहरू बनिएको थियो।
And the third six
अनि तेस्रो छ चाहिँ
is a combination of the DNA of man and beast.
अनि त्यसमा चाहिँ मानव जाति र पशु मिसिएको एउटा डिएनए भनौँ न, एउटा नयाँ सृष्टि भएको थियो।
This is what is called the Nephilim in Genesis chapter 6.
अनि त्यसपछि उत्पत्ति 6 अध्यायमा चाहिँ यिनीहरूलाई चाहिँ नेफिलिम भनिन्छ, यो पशु र मानिस मिसिएको चिजलाई चाहिँ।
Okay, so animals and human DNA mixed, angel and human DNA mixed.
अनि त्यसपछि हाम्रो स्वर्गदूत र मानवहरूको डिएनए मिक्स भएर बनेको, या जनावर र हाम्रो मानिसहरूको डिएनए मिक्स भएर बनेको।
Okay, so you have to be aware. In the world right now, they are trying to combine human DNA with animal, bird, and reptile DNA.
अनि अहिले चाहिँ साइन्टिस्टहरूले धेरै कोसिस गरिरहेछ, उनीहरूले चाहिँ मानिसको यो डिएनए या मानिसको प्रजातिलाई लिएर चाहिँ कसरी पशुको प्रजातिसँग चाहिँ मिलाउने भनेर कोसिस गरिरहेछ उनीहरूले।
Okay, so when we look at numbers, God is trying to warn us. He's trying to give us advice about what is happening in the world and in our lives.
अनि त्यसपछि जब हामी सङ्ख्याहरू यो अङ्कहरू हेर्छौँ, त्यति बेला चाहिँ परमेश्वरले चाहिँ हामीलाई यो सङ्केत दिनुभएको हो कि यो संसारमा के भइरहेछ या हाम्रो जीवनमा के भइरहेछ भनेर यो अङ्कहरूबाट उहाँले सिकाउन खोज्नु भइरहेको छ।
Now, we know the Old Testament story. The serpent was lifted up in the wilderness, right?
अनि हामीलाई त्यो पुरानो करारमा थाहा छ कि हाम्रो मरुभूमिमा चाहिँ त्यो सर्पलाई माथि उठाएको थियो।
Okay, that word serpent in the Hebrew is nakash.
अनि त्यो सर्प जो उठाएको सर्प थियो, हिब्रूमा चाहिँ त्यसलाई नाखास भनिन्छ।
It's made up of three alphabets.
त्यसलाई तिनवटा वर्णमालाबाट मिलेर बनेको।
Everybody say Nun,
सबैले भन्नु, नुन,
Ket, Shin.
खेत, Sin.
Okay, so Nun is 50.
अनि नुन भनेको त्यो 50 अङ्क,
Okay, so if you look over here, you'll say 50, and Ket is 8,
अनि खेत भनेको चाहिँ 8 अङ्क,
and Shin is 300.
अनि सिन भनेको चाहिँ 300 अङ्क।
So 300 plus 8 plus 50, the total is 358.
अनि त्यसपछि त्यो सबै मिसायो भने चाहिँ 300, 38, 58, ए 58, 358 हुँदो रहेछ है।
358. 350. 350. Okay? You can see also. Eh? So 358. Now the word Messiah, Mashiach, Masih,
अनि हाम्रो यो के अरे यो शब्द मसाया या मसिह भन्ने छ नि, अनि हिब्रूमा चाहिँ
in the Hebrew is made up of four alphabets.
अनि यो चारवटा वर्णमालाले बनेको हो।
Mem, 40, Shin, 300,
ma'am 40, scene जुन 300 हो अङ्क,
Yod, 10,
अनि योड भनेको 10 अङ्क,
and Keth, 8.
अनि खेत भनेको चाहिँ 8 अङ्क।
Again, it calculates exactly the same, 358.
अनि यो पनि 358 को अङ्क निस्किन्छ योबाट।
So what is this prophecy of the serpent in the wilderness?
अनि यो चाहिँ यो के अगमबाणी भन्न खोजेको हो, जुन सर्प थियो त्यो मरुभूमिको सर्पमा,
It is a picture of Messiah, Jesus.
अनि त्यो भनेको चाहिँ अब आउने हुने मसिहको बारेमा चित्र दिएको थियो त्यति बेला।
Understand? So it's 358. By mathematics, by numbers, we can prove scientifically that the bronze serpent was pointing to Jesus, the Messiah.
अनि यो चाहिँ 358 भनेको जुन चाहिँ साइन्टिफिकली हेऱ्यो भने पनि जुन त्यो सर्पमाथि उठाएको छ त्यसले देखाइरहेको थियो आउनु हुने मसिहको बारेमा।
Now, every day God has made is a good day.
अनि त्यसपछि हरेक दिन चाहिँ परमेश्वरले असल दिनै बनाउनु भएको छ।
Okay? There's no bad day, right?
अनि हाम्रो आज चाहिँ खराब दिन भनेर परमेश्वरले बनाउनु भएको छैन।
Psalm 118 verse 24 says,
अनि भजन सङ्ग्रह 118 को 24 यसरी भन्छ,
this is the day that the Lord has made. We will rejoice and be glad in it.
परमेश्वरले बनाउनु भएको यो दिन हो, हामी त खुसी हुन्छौँ र आनन्द हुन्छौँ भनेको छ त्यो दिनमा है, यो दिनमा।
Or in the day. So there's no such thing called evil day for Christians. All days are days God has made.
अनि हाम्रो विश्वासीहरूको लागि चाहिँ ओ आज चाहिँ जस्तो दुष्ट दिन भएछ भन्ने हुँदैन, सबै दिन चाहिँ असल दिन हो परमेश्वरले बनाउनु भएको।
But some days are very important.
कुनै कुनै दिन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
Pastor Daniel's wedding day.
अनि हाम्रो पास्टर दानियलको विवाहको दिन,
Pastor Purna, the day he accepted Jesus.
अनि पास्टर पूर्णको जुन दिन उहाँले ग्रहण गर्नुभयो,
The day Pastor Bipin's son was born and daughter was born.
अनि जुन दिन पास्टर विपिनको छोरा या छोरी जन्मियो, त्यो त एकदम महत्त्वपूर्ण दिनहरू हो।
It's a special days, right? Oh, God is trying to teach us. What is the special day for us through numbers?
अनि परमेश्वरले चाहिँ सिकाउनु खोज्नु भएको छ कि हाम्रो लागि चाहिँ महत्त्वपूर्ण दिनहरू कुन चाहिँ हो, अङ्कबाट सिकाउन चाहनुहुन्छ उहाँले।
For example, the number 15,
जसरी 15 नम्बर, अङ्क 15,
it's the number of spiritual rest.
अनि त्यो अङ्कले चाहिँ के जताउँछ भन्दाखेरिमा चाहिँ यो चाहिँ आत्मिक आराम गर्ने, विश्राम गर्ने दिन हो।
Okay? In 1999,
अनि 1999मा
like King Hezekiah,
अनि राजा हेजेकियाको बारेमा
God told me I'm going to die.
अनि परमेश्वरले भन्नुभएको थियो कि उहाँलाई भन्नुभएको थियो कि अब तँ चाहिँ मर्दैछस् भन्नुभयो।
And I repented and I fell on my knees and I prayed.
अनि उहाँ चाहिँ एकदमै घुँडा टेकेर पश्चाताप गरेर एकदम प्रार्थना गर्नुभयो।
And God said, I will give you 15 more years.
अनि परमेश्वरले भन्नुभयो कि म चाहिँ अब तँलाई 15 वर्ष अझै थपिदिन्छु तेरो जीवन।
But it's not exactly 15 years. I've lived longer than that.
तर 15 वर्ष भनेर त उहाँ 15 वर्षमा त अहिलेसम्म त धेरै भइसक्यो 15 वर्ष भन्दा त।
15 is a prophetic meaning for me.
अनि 15 वर्ष भनेको चाहिँ मेरो लागि चाहिँ अगमबाडी जस्तै भयो।
15. When God says, like Hezekiah, who got 15 more years to live, I'm giving you 15 more years. The meaning was this.
अनि त्यसपछि जसरी परमेश्वरले भन्नुभयो हेजेकियालाई कि तँ चाहिँ अब 15 वर्ष मात्रै बाँच्ने छस्, 15 वर्ष अझै थपिएको छ भनेर, उहाँलाई पनि त्यस्तै भन्नुभयो 15 वर्ष बाँच्नुहुन्छ भनेर। तर त्यसको अर्थ चाहिँ यस्तो थियो।
The 15 is the day I got married. I got married on 15th June.
अनि उहाँ चाहिँ 15 भनेको चाहिँ 15 जुन 15मा चाहिँ उहाँको बिहा भयो। त्यो चाहिँ उहाँको लागि अगमबाडी थियो।
And my first son, Saran, was born to my wife and me through her stomach in the 15th of April.
अनि चाहिँ उहाँहरूको पहिला छोरा जो गर्भवती हुनुभयो त्यो चाहिँ अप्रिल 15मै थियो ठ्याक्क त्यो पनि।
And I have, for the last 25 years in Nepal, 15 ministries I am part of every day.
अनि त्यसपछि के अरे गएको विगत 25 वर्षसम्म चाहिँ हरेक दिन गर्ने सेवकाई चाहिँ उहाँको 15वटा छ, जुन चाहिँ दिनदिनै रेगुलर गर्नुहुन्छ उहाँले।
So, what am I saying?
भन्न खोजेको कुरा चाहिँ के हो त?
These numbers have special meaning for you, but don't worship the numbers.
यो अङ्कहरूमा चाहिँ एकदमै महत्त्वपूर्ण तपाईँहरूको लागि कारणवश हुनसक्छ, तर त्यही अङ्कलाई लिएर तपाईँले पुज्न नथाल्नुहोस्।
Oh, I got the number 15 now.
हो, मैले त अङ्क 15 पाएँ अब।
15 days I won't go out of the house.
अब म 15 दिनसम्म चाहिँ घरबाट बाहिर निस्किँदिनँ।
15 days I will not drink water.
अब 15 दिनसम्म पानी खाँदिनँ।
No, it's not that.
त्यस्तो भन्नु भएन है।
15 is a picture of rest, spiritual rest, rest in God. Means God is giving me His strength to do things.
अनि त्यसपछि नम्बर अङ्क 15 भनेको चाहिँ एकदमै आत्मिक विश्राम हो। त्यो चाहिँ आत्मामा विश्राम गर्ने, परमेश्वरले चाहिँ मलाई आत्मामा बलियो बनाउँदै हुनुहुन्छ, त्यो भएर विश्राम गर्नुपर्छ भनेर सोच्ने यसरी।
We are not practicing Kabbalah, which is worshipping numbers.
अनि हामीले चाहिँ यो कबाला भन्ने कुरा चाहिँ सिकिरहेको छैनौँ है।
I'll just read out the names, you don't have to translate.
म उहाँले नामहरू पढिदिनुहुन्छ, म भन्दिनँ यो।
There are 9 types of Kabbalah. All are bad, we don't accept it.
अनि यो चाहिँ 9 प्रकारको कबालाहरू छ, त्यो चाहिँ एकदमै खराब हो, त्यो चाहिँ हामीले प्र्याक्टिस गर्दैन।
They're false teaching this is.
यो चाहिँ एकदम झुटो झुटो शिक्षाहरू हो।
And the 9 are this.
9वटा छ है त।
Mispar Hek Rachi, Mispar Gadol, Mispar Siduri, Miliui Method, Mispar Kidmi, Mispar Pereti, Atbash Method, Mispar Shemi, Mispar Katan. These 9 are what is worshipping numbers through the Jewish system.
अनि यो चाहिँ यहुदीहरूले चाहिँ पुज्ने, पहिला पुज्ने यो त्यो 9वटा कुराहरू, यो 9वटा सङ्ख्याहरू चाहिँ यिनीहरू थिए।
We are worshipping God.
हामीले चाहिँ परमेश्वरलाई पुज्छौँ।
The numbers point to Him.
अनि यो सबै सङ्ख्याहरू चाहिँ परमेश्वरलाई देखाउँछन्।
Okay, so let's read one Bible verse.
हामी एउटा बाइबलको पद पढौँ।
Okay, it is, where is it gone? I'll just read it out to you.
म तपाईँलाई भन्नेछु।
There's a famous Bible verse, it says,
अनि यो बाइबल पदमा चाहिँ यस्तो भन्छ,
Hear, O Israel, the Lord thy God is one God.
अनि भनेको छ कि हे इजरायल सुन, तिमीहरूको परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ।
One God means not two gods.
एउटा परमेश्वर भनेको चाहिँ एउटै परमेश्वर, दुईटा होइन।
Okay? So that's why Christians, we worship only one God.
त्यही भएर हामी विश्वासी भएको कारणले चाहिँ एउटा मात्रै परमेश्वरलाई पुज्छ।
Other religions may have many gods they worship, but our God is one. Only one God.
अनि अरू धर्महरूमा चाहिँ धेरै भगवान्हरू होला, तर हाम्रो चाहिँ एउटा मात्रै परमेश्वर हुनुहुन्छ।
Three persons, but not three gods.
तिनवटा व्यक्ति, तर तिनवटा परमेश्वर होइन।
Three persons, but one God.
तिन व्यक्ति तर एउटै परमेश्वर।
Okay, what does that mean?
त्यो भनेको अर्थ चाहिँ के हो?
They are a unity.
उहाँहरू चाहिँ एकदमै एकतामा हुनुहुन्छ।
Just like husband and wife is a unity.
जसरी बुढाबुढी एकतामा हुन्छन् त्यसरी नै।
They're separate persons, but they yet are one in God because their God in marriage made them one.
अनि बुढाबुढी चाहिँ दुईटा छुट्टै छुट्टै व्यक्ति हुन्, तर उहाँहरू चाहिँ परमेश्वरमा चाहिँ एक हुनुहुन्छ।
Okay, so we're going to look at the numbers now
अब चाहिँ हामीहरू अङ्कहरू हेर्नेछौँ।
from numbers 1 to 22.
अब 1देखि 22सम्म हामी हेर्नेछौँ।
And the purpose of studying this,
अनि हामीले यो चाहिँ किन सिक्न खोजेको हो खासमा?
so that when we are reading the Bible and we see the numbers over there,
ताकि हामी जब बाइबल पढ्छौँ अनि त्यति बेला चाहिँ त्यो अङ्कहरू देख्छौँ,
we'll try to understand what is the prophetic significance.
अनि हामीले देख्छौँ त ए यो त अगमबाणी, यसले त यसरी त अगमबाणी बोलेछ भनेर हामीलाई ठ्याक्कै थाहा हुन्छ।
David took five stones to kill Goliath.
अनि दाउदले चाहिँ पाँचवटा ढुङ्गाहरू मात्रै लिएको थियो गोलायतलाई मार्न।
Why? Why not three?
किन तिनवटा लिएन?
Why not one?
किन एउटा लिएन?
Why five?
किन पाँचवटा लियो?
There is a meaning to that.
त्यसको पनि अर्थ छ।
That's what we are learning.
त्यही हामीले सिक्न खोजेको।
The Bible, God shows meaning through alphabets. He speaks to us through alphabets.
अनि त्यसपछि परमेश्वरले चाहिँ बाइबलद्वारा चाहिँ यो सङ्ख्याहरू या अङ्कहरू या यो वर्णमालाहरूबाट चाहिँ हामीलाई बोल्न खोज्नु भएको बाइबलबाटै।
Okay, so all alphabets, 22 alphabets, the numbers are Bible verses and Bible stories from Genesis to Revelation.
अनि त्यसपछि यो 22वटा वर्णमालाहरू छन् या 22वटा अङ्कहरू छन्, यो अङ्कहरूले चाहिँ 22वटा कुराहरू बाइबलबाट निकालेर भन्छन् तपाईँलाई।
Okay.
है त।